बाबा खानुभयो त 70-70 वर्ष हजुरहरूले राज गर्नुभयो, अब त देश विकास हुन दिनुहोस्, युवालाई अगाडि बढ्न दिनुहोस्, हस्तान्तरण गर्न सक्नुहोस्। युवालाई बाउले कतिचोटि भन्नु, आफ्नो बुवाले छोरालाई ब्याचलर पढेपछि ल तैँले घर चला भनेर छोड्नुहुन्छ। उहाँहरूले आफ्नै पार्टीमा पनि त छन् होला नि त युवा नेताहरू, भिजन भएका नेताहरू ल्याएर ल कसरी हुन्छ देश बनाम, युवा हो आउनुहोस्, के छ हजुरहरूसँग भिजन, हामी दिन्छौँ क्या भिजन, एक एक भिजन दिन्छौँ, एउटा भिजन त दिइसके, खर्चै नलाग्ने पानी बेच्न सकिन्छ संसारभरि होइन। नेपालको पानी हिमालयन वाटर भनेर विश्व बजारमा हजुरले डलरको भाउमा बेच्न सक्नुहुन्छ क्या, नेपाली पैसा नि पर्दैन। अहिले सबैभन्दा महँगो पानी भनेको जापानको छ, $350 पर्छ त्यो, हामी $35 दिउँ होइन, त्यो पनि सकिन्न भने $3 दिउँ क्या,
जापानमा $350 पानी छ सबैभन्दा महँगो।
महँगो पानी छ होइन, केही छैन। हामीलाई त पानी निकाल्नलाई विश्वको दोस्रो पानी धनी देश होइन हाम्रो, त्यही बेचौँ न, सबैले आफ्नो भएको चिज बेच्ने त हो नि। हामी पानी बेचौँ, हाइड्रो बेचिरहेछ, ऊ कुलमानजीलाई त सल्युट गर्नुपर्छ, हेर्नुहोस् त कहाँबाट कहाँ पुर्याइदिनु भयो।
तर विजयजी, आज कुलमान घिसिङमाथि नै डन्डा बर्साउने डाम्ने काम त भइरहेछ, देख्नु भएको छ तपाईँले?
कति कति वर्षाउनुहुन्छ, भोलि त कुलमानजी पनि सडकमा आउनुहुन्छ हामीसँग, कति वर्षाउनुहुन्छ उहाँले?
ए कुलमानजी पनि
अब 8 महिना 9 महिना वर्षाउनु होला, त्यसपछि त अनि उहाँ पनि सडकमा आएर हामीसँगै हो नि त होइन। भोलि त उहाँ पनि देशको लागि लड्नुहुन्छ नि, उहाँ पनि देशभक्त मान्छे हो होइन। रातारात उहाँले बिजुली उज्यालो बनाउन सक्नुहुन्छ भने अब देश पनि बनाउँछु भनेर आउनुहुन्छ, उहाँ सहकार्य गर्नुहुन्छ हामीसँग।
के कुराकानी भइरहेको छ कुलमानजीसँग तपाईँहरूको?
कुराकानी केही पनि भएको छैन, हामीले जस भेटवार्ता गर्दा उहाँ त देशभक्त भावना भएको मान्छे हो नि त होइन। अब उहाँलाई केही छ भने उहाँको पनि प्रमाण ल्याउनु पर्यो नि त अगाडि, त्यत्तिकै मिडिया ट्रायल गरेर हुन्छ उहाँलाई? छ भने ल्याउनुहोस् न अगाडि, हाल्नुहोस्, रविजीलाई पनि ननिकाल्नुहोस्, थुन्नुहोस्, तर प्रमाण ल्याउनुहोस्, कुलमानलाई नि हाल्नुहोस्, प्रमाण ल्याउनुहोस् होइन। प्रमाण भएकाको लागि त उहाँले केही गर्न सक्नु भएको छैन, उयो प्रमाण नभएकालाई लगेर जेलमा कोचेर युवाहरूलाई चाहिँ दबोच्ने निचर्ने काम गर्नुभयो हो होइन।
जस्तो अर्कोतर्फ चाहिँ वर्तमान अवस्थामा जुन यो सरकारको तपाईँले अघि भने जस्तो जुन निरङ्कुश प्रवृत्ति देखिएको छ, यो कहिलेसम्म चल्ने, युवाहरू कहिले जाग्ने, सडकमा विद्रोह कहिले हुन्छ भन्ने जनताको प्रश्न छ कमेन्टमा आज।
युवा जाग्छ, युवाहरू जाग्थे, जाग्छन् पनि। अब विदेशमा छन् नि त, 1.5 करोड युवा विदेशमा छन्, अब यहाँ बुढापाका हुनुहुन्छ। अब अहिलेकै उसमा हेर्नुहोस् न, उहाँकै झोलेहरू मात्रै छन् क्या गाउँघरमा, 42वटा क्षेत्रमा 42 वडामा सबै काङ्ग्रेस एमाले नै आए। अब यहाँ त दुःख लाग्दो कुरा त्यही छ क्या, हाम्रो बुवा आमाले नि कहिले बुझ्ने, कहिले राम्रो मान्छेलाई भोट हाल्ने, अनि कहिले देश बनाउने।
भनेको आज
हामी त यस्तै हो भने त अब अर्को वर्ष त म पनि सबै व्यवसाय छोडेर विदेश जानुपर्ने स्थिति आइसक्यो। कहिले नसुध्रिने, अब म त विदेशबाटै देश बनाउनु पर्छ भनेर आएको मान्छे अब कहिले पनि नसुध्रेपछि अल्टिमेट गोल के त, हामी पनि भाग्नै पर्ने स्थिति आउँछ।
जस्तो अबको विद्रोह भयो भने विजय सर, कस्तो किसिमको विद्रोह नेपालमा हुन सक्छ?
अबको विद्रोह भनेको गोली बारुद प्रचण्ड स्टाइलमा हुँदैन हजुर। अब भनेको बौद्धिक लेभलमा होइन, शालीन तरिकाले युद्ध हुन्छ, शीत युद्ध हुन्छ। अब बोल्नुपर्छ, जति पनि इन्टेलेक्चुअल भनेर बसिरहनु भएको छ, भित्रभित्र हजुरहरूले जुन कुण्ठा राखेर बस्नु भएको छ बुद्धिजीवीहरू, उहाँहरू पनि बोलिदिनु पर्यो। लड्न सडकमा हामी तयार छौँ, हजुरहरू आउनुहोस्, बोल्नुहोस्, लेख्नुहोस्, चारैतिरबाट हामीले आन्दोलन गरौँ न। सडक आन्दोलन मात्रै आन्दोलन होइन नि त। पहिला त छापामार युद्ध हुन्थे होइन, छापामार शैलीमा युद्ध हुन्थे, आन्दोलन हुन्थे, सबैतिरबाट लेखिनु पर्यो।
सडक आन्दोलनमा।
बुद्धिजीवीले बुद्धिजीवीले लेख्नु पर्यो, सडकमा आन्दोलन गर्नेले सडकमा आन्दोलन गर्नु पर्यो, मजदुरले मजदुर तरिकाले आन्दोलन गर्नु पर्यो, किसानले किसानको तरिकाबाट आन्दोलन गर्नु पर्यो। आउनुहोस् न, सबजना एकजुट भएर आन्दोलन गरौँ त। जनताले चाह्यो भने के हुँदैन, विश्वमा जे पनि हुन्छ जनताले चाहेर हुन्छ। अहिलेसम्म जति भएको छ देशमा जनताले चाहेर भएको छ।
तर जनताहरू आजसम्म पनि मिल्न र जाग्न किन सकिरहेका छैनन् त्यसो भए?
मिल्न भन्दा मैले भने नि, अब जस्तो आन्दोलनै गर्ने देशप्रति प्रेम भएकाहरू सबै बाहिर छन् क्या, अब बाहिरबाट पनि सहयोग गर्नु पर्यो हामीलाई। उहाँहरूसँग आह्वान, जति पनि नेपाली नागरिक बाहिर हुनुहुन्छ उहाँहरूले पनि हामीलाई सहयोग गरिदिनु पर्यो। यो देशमा
कस्तो किसिमको सहयोगको अपेक्षा गर्नुहुन्छ उहाँ?
आर्थिक, भौतिक, नैतिक जे सहयोग गरे पनि सहयोग हो नि त, होइन? चारैतिरबाट गर्नु पर्यो, इन्करेज गर्नु पर्यो युवाहरूलाई। ल आन्दोलन गर, देशमा व्यवस्था परिवर्तन गर, अवस्था परिवर्तन गर भनेर उहाँहरूले सल्लाह सुझाव होइन के सक्नुहुन्छ त्यो सहयोग गर्नु पर्यो नि त।
भनेको अब देशलाई के चाहियो त्यसो भए?
देशलाई परिवर्तन चाहिएको छ, देशलाई विकास चाहिएको छ, देशलाई भिजन चाहिएको छ। अब पनि हामी अझै पनि 500 वर्ष पछाडि छौँ क्या। मैले सधैँ भन्ने गर्छु नि होइन, चाइनामा एआईले अस्ति 35 किलोमिटर पिच गर्यो विदाउट एनी पर्सन क्या, मान्छे नभइकन एआईको पुरै रोबोटले चाहिँ पिच गर्यो। हेर्नुहोस्, उता नजिकै धेरै टाढा नजाउँ, चाइनाको भइहाल्यो, इन्डियाको कुरा गरौँ, 100 घन्टामा 100 किलोमिटर पिच गरिसक्यो। त्यही एसियाको जापान हेरौँ, ट्रेन लाँदैछ चन्द्रमामा होइन। अब अरू त कति छन् कति क्या यस्ता। संसार कहाँ पुगिसक्यो, टचेबल भइसक्यो होइन। विकास भनेको टचेबल भइसक्यो क्या, वान क्लिक गरेर विकास भयो जस्तो भइसक्यो।
तर नेपालमा किन विकास भइरहेको छैन?
नेपालमा विकास रे, पानी खान पाउनु भएको छ हजुरले? पानी क्या, इभन पानी घर घर पानी पुग्नु पर्यो नि। पानी खै, पहिला पानी दिएर हेर्नुहोस् क्या, अनि बल्ल विकासका कुराहरू हजुरका बादहरू लाद्नुहोस् क्या जनतालाई। दिग्भ्रमित नबनाउनुहोस् न ए सरकार, दिग्भ्रमित नबनाउनुहोस्।
आज
अब पनि अब विकास कसरी हुन्छतिर लाग्नुहोस्, डिबेट गर्नुहोस्। हामी डिबेट गर्न तयार छौँ होइन, भिजनमा डिबेट गर्न तयार छौँ। एक एक युवा आउँछ, हामी अमेरिकामा सबै पढाएर सबै अमेरिकाले किनिसक्यो युवाहरूले, विदेशले किन।
कस्तो कस्तो कुरा डिबेट भन्नुभयो तपाईँले, कस्तो किसिमको डिबेट?
विकास कसरी हुन्छ, राजनीतिक स्थिरता कसरी आउँछ होइन, देशलाई कति छिटो विकास गर्न सकिन्छ होइन, यही कुराहरू त डिबेट गर्न सक्ने भनेको। आर्थिक विकास कसरी गर्न सकिन्छ, भौतिक विकास कसरी गर्न सकिन्छ थाहा छ मलाई। नेपालमा भौतिक विकास गर्न गाह्रो छ, किन भन्दा हाम्रो जियोग्राफी नै त्यस्तो छ क्या, पहाडै पहाड छ होइन। तर एकचोटि बाटो बनाइसकेपछि 50 वर्ष केही हुनु भएन क्या। जस्तो विदेशमा एकचोटि बाटो बनाएपछि त्यही कम्पनीलाई ठेक्का दिन्छ र त्यही कम्पनीसँग एग्रिमेन्ट हुन्छ कि 50 वर्ष यो बाटो तैँले हेर्ने हो भनेर एग्रिमेन्ट भइसकेपछि के हुन्छ त, त्यो कम्पनीले 50 वर्ष टिक्ने गरी बाटो बनाउँछ क्या, महिना महिनामा खन्न पर्ने गरी बनाउँदैन नि त। जुन पनि विकास हुन्छ दिगो विकास हुन्छ, त्यो तरिकाले जानु पर्यो नि। जस्तो अहिले बालेनले देखाइरहेका छन्, यसरी गर्न सकिन्छ विकास। रातारात त्यो न्यु रोडको जुन केपी भिएस बालेन चलिरहेको थियो, उहाँले त गरेर देखाइदिनु भयो होइन। यसरी पनि हुनसक्छ विकास। अन्डरग्राउन्ड बिजुली हालेर बाटो फराकिलो बनाएर साना साना, नेपालीलाई धेरै ठुलो कुरै चाहिएन। मैले भने त पानी भए पुग्छ क्या, अहिले धारा धारामा पानी आएन पुग्छ, त्यही हो विकास।
त्यसो भए विकास विरोधी को हुन् त आजको दिनमा?
यही राजनीतिक दलका शीर्ष नेताहरू हुन्। यिनीहरूले त के छ त, हामीले विकास गरिदियौँ, धेरै प्रगति गरिदियौँ, युवाहरूले यो राज्य हडप्छन्, हामीले सत्ता पाइँदैन, कुर्सी पाइँदैन भन्ने अझै पनि डर छ क्या यिनीहरूलाई। अब त पुग्यो त बाबा, यत्रो वर्ष राज गर्नुभयो, सबैजना दुईचोटि तिनचोटि प्रधानमन्त्री हुनुभयो, कोही पाँचचोटि हुनुभयो, तर उहाँहरूले चाहिँ रिजल्ट दिन सक्नु भएन नि त। आफू फेलियर भएपछि त छोड्नु पर्यो नि त कुर्सी। एउटा कम्पनी नचलेपछि त्यो सिओलाई तुरुन्त ट्रान्सफर गरिन्छ गरिँदैन, किक आउट गरिन्छ गरिँदैन। उहाँहरू पनि फेलियर भइसक्नुभयो। अब यो देशमा उहाँहरूले चलाउनै सक्नुहुन्न, उहाँहरूको कुनै भिजनले काम गर्दैन, because they are failure already.
जस्तो हामी अन्तिम अन्तिममा पनि छौँ। जस्तो अब रवि लामिछानेलाई नैतिक भौतिक समर्थन कतिको हुन्छ तपाईँहरूको?
हाम्रो पुरै नैतिक भौतिक सबै समर्थन हुन्छ यदि उहाँ दोषी हुनुहुन्न भने। तर उहाँ दोषी हुनुहुन्छ भने राज्यले कानुनले जे गर्छ हामी त्यसलाई लिन तयार छौँ। रात 12 बजे 1 बजे उठाएर लतारेर ल्याउने यो कुनै मानवता हो? यो सरकारले के गर्न खोजेको यो सिधै देखिएको छ, यो राजनीतिक प्रतिशोध भनेर सिधै देखिएको छ। यसको लागि चाहिँ यो सरकारलाई हामी चेतावनी दिन चाहन्छौँ। जसरी आज पनि विश्व घटना हेर्दै गर्दा सिरियामा आज पनि युवाहरूले चाहिँ सरकार हडपेका छन्, सत्ताच्युत गरेका छन्। त्यो अब यस्तै तरिकाले गयो भने अब नयाँ आउनेलाई यसरी नै हाल्यो भने मैले त अझ युवाहरूलाई के भन्न चाहन्छु भने यसरी हामी चुप लागेर बस्यौँ अब पनि भने भोलि हजुरलाई नि पर्न सक्छ, मलाई नि पर्न सक्छ, अर्कोलाई नि पर्न सक्छ। अब युवाहरूलाई चाहिँ यिनीहरूले भित्र जाकेर तह लगाउन खोजेका छन्। यो तह लागिँदैनौँ हामी।
तपाईँले भन्न खोजेको आज रवि लामिछाने, पूर्व गृहमन्त्री रवि लामिछानेज्यूमाथि राजनैतिक प्रतिशोध नै साधिएको त्यसो भए।
एकदमै हो, प्रष्ट रूपमा देखिन्छ। 52 दिन भइसक्यो आज, अहिलेसम्म प्रमाण भेटिएको छैन, किन राख्ने भित्र? यो त यो डोमिनेट गर्नलाई नै हो, उहाँको मनोबल घटाउन र अरू युवाहरूको पनि मनोबल घटाउनलाई यो गरिएको जस्तो देखिन्छ होइन।
तर उहाँलाई भेट्दै गर्दा उहाँको अनुहारमा त्यो मनोबल घटेको, डराएको देख्नुभयो कि नै?
कुनै पनि छैन, एकदम हँसिलो जस्तो उहाँले कार्यक्रम चलाउँदा हुनुहुन्थ्यो त्यस्तै नै उहाँको फेस छ। उहाँलाई अलिकति बरु शारीरिक कुनै रोगले अब प्रेसर हाई भन्ने जस्ता कुराहरू आएका छन्, त्यो भएको भन्ने कुरा गर्नुभएको छ होइन। उहाँको अब लिएर आउँदा पनि उहाँलाई मेरो प्रेसर हाई भयो 130 पुगिसक्यो भन्दा पनि कुनै चेक जाँच नगरेर जाँड खाएको कन्स्टेबलले चाहिँ लतारेर लिएर आएको भन्ने कुरा पनि गर्नुभयो दाइले।
ए अँ
त्यो एकदम निन्दनीय छ होइन। घर परिवारलाई खबर गरिदेऊ भन्दा त्यो पनि छैन होइन। मेरो पार्टीका कार्यकर्तालाई खबर गरिदेऊ भन्दा पनि त्यो पनि छैन। त्यो के हो त भन्दा सिधै लगेर मदन भण्डारी जस्तो लगेर फालिदिने पो हुन् कि, अथवा रवि लामिछाने रातारात भाग्न खोज्यो भनेर इन्काउन्टर पो गरिदिने हुन् कि भन्ने हामीलाई आशंका जागेर हामी चाहिँ दौडेर पोखरा आइपुगेका छौँ।
ए त्यहाँसम्मको आशंका जागेको छ विजय सर आज।
किन छैन? जे पनि गर्न सक्छन्, जे पनि त गरिरहेका छन्। यत्रा फाइल भएका, यत्रा प्रुफ भएका कुनै पनि यी भ्रष्टाचारीहरूलाई समातिएको छैन, मात्र रविलाई किन भन्ने कुरा हो कि हाम्रो। रविलाई थुन ठिक छ, कटघरामा हाल्नुपर्छ, तर उनको प्रमाण पेस गर्नु पर्यो नि त, प्रमाण अगाडि आउनु पर्यो, प्रमाणित हुनु पर्यो होइन, अनि मात्र हाल्ने हो क्या। उनी त भागेका छैनन्, जेलमा छन्, उनलाई त कटघराभित्र राखिएको छ होइन। त्यो छानबिन काठमाडौँ राखेर पनि गर्न सकिन्छ क्या।
जस्तो उहाँलाई पर्सा पुर्याइयो फेरि हिजो मात्रै
आज 4 दिन म्याद थपिएको छ, फेरि पर्सा लाने तयारीमा छन्।
पर्सा लाने तयारीमा छन्।
हजुर
अब यो अवस्था हेर्दै गर्दाखेरि चाहिँ रवि लामिछानेको विषयमा तपाईँहरू 2 महिनासम्म मौन बस्नुभयो, खुलेर समर्थन पनि गर्नु भएन।
हजुर हजुर,
तर आज त्यस्तो कुन अवस्था आयो कि तपाईँहरूले रवि लामिछाने माथि त साँच्चीकै प्रतिशोध रहेछ है, हामी पनि साथ दिन जानुपर्छ है, यो त नयाँहरू सबै माथिको हमला हो है भनेर आउनुपर्ने अवस्था किन बन्यो?
हामी स्वतन्त्र, हामीले पनि हेर्दै थियौँ साँच्चीकै रवि दाई साँच्चीकै ऊ कल्प्रिट पो हुन् कि भन्ने पनि थियो नि त हामीलाई होइन। उनको कुनै फाइल आउँछ कि, केही गरेका छन् कि होइन, कुनै प्रमाण भेटिन्छ कि भनेर चुप लागेर बसेका थियौँ। तर अहिले त बारम्बार कुनै प्रमाणै भेटिएको छैन, प्रमाणित भएकै छैन भने यिनलाई त प्रतिशोध नै हो नि त होइन। अब युवाहरूले जान्नुपर्ने कुरा हो क्या यो, हामी जतिको पढे लेखेको युवाले बुझ्नुपर्ने पनि त कुरा हो। यिनलाई कहिले यता कहिले उता, कहिले पर्सा कहिले चितवन होइन, के हो त यो सरकारले गर्न खोजेको के हो? हजुरको यो अब उनलाई समात्दाखेरि त यहाँ 6 जना न्यायाधीशलाई हटाएर आफ्नो पकेटको न्यायाधीश ल्याएर पनि त पक्राउ पुर्जी जारी गरेको अवस्था थियो नि त। त्यो कारणले अब जे पनि हुनसक्छ भनेर हामी चाहिँ युवाहरू बोल्नुपर्छ। उनीहरूको पास्टको कुरा, रवि दाईको पास्टको कुरासँग, पर्सनल कुरासँग होइन, हामीलाई कुनै पनि केही देय छैन उहाँप्रतिको होइन। पास्ट is past क्या। तर उहाँले अहिले चाहिँ गर्न खोजेको जुन गृहमन्त्री भइसकेपछि गर्न खोजेको फाइल खोल्न खोजिएको कुरा त सत्य हो नि होइन। त्यो कुरालाई हेर्दै गर्दा चाहिँ हामी बोल्नुपर्ने जरुरी छ। अब चाहिँ युवाहरू एकजुट हुन जरुरी छ, संसारका सबै नेपालीहरू एकजुट हुन जरुरी छ यो कुरामा। होइन भने भोलि आज रवि, भोलि बालेन, पर्सि हर्क, फेरि गोपी हमाल, विजय कँडेल, हेमराज थापा जो पनि जान सक्छ, जसलाई जे पनि हाल्न सक्ने भए होइन।
जस्तो तपाईँले यो भन्दै गर्दाखेरि चाहिँ आजको दिनमा जुन रवि लामिछाने माथि मानवाधिकार हनन भयो भन्ने कुरा आइरहेछ, के कुरामा त्यस्तो मानवाधिकार हनन हुने कुरा भयो?
हजुर होइन, राति राति 12 बजे के हतार थियो त्यो पुलिसहरूलाई अनुसन्धान गर्नलाई त बिहान लिएर आउन सकिन्छ नि त। एउटा जाहेरी दिनलाई हजुरको 10 to 5 भनेर अर्को जाहेरी लिँदैनन् यिनीहरूले, जाहेरी त झन् लिनै खोज्दैनन्, त्यो पनि 5 बजेर 5 मिनट गयो भने लिँदैनन्। राति 12 बजे ल्याउनु पर्ने कारण के थियो होइन?
के थियो जस्तो लाग्छ राति 12 बजी ल्याउनु पर्ने मुख्य कारण आज?
मुख्य कारण चाहिँ हतोत्साहित बनाउनलाई र यो सरकारले जे पनि गर्न सक्छ भनेर दम्ब देखाउनलाई लिएर आइएको हो यो होइन। तर यो दम्बमा हामी डराउनेवाला छैनौँ। हामी युवाहरू रवि दाई पनि अब देश बनाउँछु मर्छु म देशका लागि मर्छु भनेर आएका हुन्, हामी पनि त्यसरी नै आएका छौँ होइन। उहाँलाई साथ दिनुपर्छ। हामी उहाँको झोले पनि होइन, केही पनि होइन। स्वतन्त्र रूपले भन्दाखेरि चाहिँ हामीले पनि एउटा जजमेन्ट गर्न सक्ने युवा हौँ, मास्टर डिग्री पढेको युवा हुँ म पनि, त्यो जजमेन्ट मैले पनि गर्न सक्छु होइन। त्यो कारणले चाहिँ हामी सचेत हुनुपर्छ। यस्ता क्रियाकलापबाट हामीले प्रोत्साहन गर्ने होइन, सरकारलाई चेतावनी दिने हो, हामीले सरकारलाई आह्वान गर्ने हो, सरकारलाई चुनौती दिने हो।
जस्तो कम्बोडियाको एक किसिमको फाइल आयो सम्माननीय प्रधानमन्त्री ज्यू विरुद्ध दुर्गा प्रसाईद्वारा।
एक्ज्याक्टली आएको छ, तर खै उहाँको छानबिन खै त? उहाँको आइसकेपछि लगेर दुर्गा प्रसाईलाई भित्र जेलमा हाल्ने हो कि पहिला छानबिन गर्ने हो त? त्यो हो भने त उहाँको टी स्टेटका कुराहरू आएका छन् होइन, कम्बोडियाको कुरा आएको छ, एनसेलका कुरा आएका छन्, धेरै कुराहरू आएका छन्, त्यसमा छानबिन हुनु पर्दैन। र उहाँकै पार्टीको मान्छे अहिले मन्त्री होइन, हाम्रो अधिकारीज्यूलाई जापानमा लगेर मान्छे बेचेको सिधा प्रमाण हुँदा उहाँलाई किन क्लिन चिट दियो, उहाँलाई किन कटघरामा राखिएन? यी सबैहरू अब सभापति उहाँ सहकारी ठग त उहाँ रवि मात्रै हो र होइन, काङ्ग्रेसका लगभग 15-20 जना छन्, एमालेका त्यत्तिकै छन्, माओवादीका त्यत्तिकै छन्, खै तिनीहरूलाई छानबिन खै त? ए बाबा अहिले त सरकारै काङ्ग्रेस र एमालेको छ, जीबी राईलाई थुतेर ल्याउन सक्दैनन् भने होइन। एउटा हाम्रो सन्दीप लामिछानेलाई बिचरा खेल्न गएको त त्यो सानो केसमा उहाँबाट लिएर आइयो भने जीबी राईले यिनीहरूलाई जीबी राईलाई खोज्न सक्दैनन्?
भनेको आजको दिनमा जस्तो तपाईँले अहिले भने जस्तो सम्माननीय महामन्त्री नेपाली काङ्ग्रेसका गगन थापाज्यूले मसँग फाइल छ फाइल छ भनेर हल्लाउनुहुन्थ्यो, तर आजको दिनसम्म के भन्न चाहनुहुन्छ हाम्रो सम्माननीय गगन थापा र विश्वप्रकाश महामन्त्री द्वयलाई?
गगन थापा खै त त्यो प्रमाण के प्रमाणित भयो त त्यसले? मैले त अब गगनजीलाई त गगनजीको राजनीतिक करियर बचाउनको लागि यो गरिएको जस्तो लाग्छ मलाई।
ए गगनजीको राजनीतिक करियर बचाउनको लागि।
राजनीतिक किन भन्दा उहाँले त राजनीति छोड्छु भन्नुभएको थियो नि त होइन, त्यो बचाउनको लागि रविलाई लगेर थुनिएको जस्तो लाग्छ मेरो व्यक्तिगत विचार।
तर भोलि साँच्चीकै रवि लामिछाने निर्दोष भएर धुलो टकटकाउँदै उठ्यो भने
बाहिर आए भने कोही पनि बाँच्नेवाला छैनन्, सारा युवा सारा नेपाली रवि लामिछानेको पछाडि हुनेछ होइन।
यदि निर्दोष भयो भने।
निर्दोष भयो भने हामी पनि काँधमा काँध मिलाएर अगाडि बढ्न तयार छौँ, हामी सबै युवा। हजुर पनि आउनुपर्छ, हजुर पत्रकारहरूलाई पनि आह्वान गर्न चाहन्छु म।
जस्तो अर्को बाटोबाट हेर्दा विजय सर, नेपालमा एउटा बिआरआई सम्झौता भएको छ यति बेला चाइनासँग।
हजुर हजुर,
त्यो बिआरआई सम्झौतामा केही बुँदाहरू
तर हाम्रो प्रधानमन्त्रीज्यूले साइन गर्न गएकै होइन भनेर उहाँ पन्चिरहनु भएको छ होइन। यो क्लियारिटी भएको छैन यो कुरामा, यो कुरामा बोल्न चाहिँ अझै हामीलाई ठिक हुँदैन।
तर तपाईँले यो भन्दै गर्दाखेरि त कतिपय कुराहरू त छ्यापछुप्ती आइसकेका छन्, जस्तो झापामा पार्कको कुरा, उता डान्स हलको कुरा, डडेलधुरामा यी कुराहरूमा सम्झौता भयो भन्ने कुराहरू आइरहेका छन्।
त्यही त खर्च गरेर जानुभयो, करोडौँ अर्बौँ खर्च गरेर जानुभयो, ल्याउनु भयो, त्यस्ता भिजन खै त हाम्रो सरकारसँग भिजन खै? यत्रा बुद्धिजीवीहरू सरकारमा हुनुहुन्छ, लेफ्टिस्ट राइटिस्ट पार्टी मिलेर गठबन्धन गरेर समीकरण गरेर सरकार बनाइरहनु भएको छ। भिजन यही हो त, राँगाको मासु बेच्ने, पार्क बनाउनलाई सहयोग। या नेपाली जनतालाई आह्वान गर्नुहोस् न, 10-10 रुपियाँ उठाएर हामी पार्क बनाउन तयार छौँ त, सक्दैनौँ? विश्वभरिका नेपाली एक भयौँ भने उहाँ
भनेको चाइनासँग मागेको त्यो सहयोग जायज छैन त्यसो भए।
जायज कसरी भयो? जहाँ पार्क माग्न जाने यत्रो खर्च गरेर, हजुर खर्चको पनि छोडिदिउँ न, यत्रो आत्मसम्मानको कुरा छ,
त्यो मागेको हो र सम्झौता गरेको होइन त्यो।
त्यो मागेकै हो। यिनीहरू त मागेरै त चलिरहेका छन्, कहिले इन्डियासँग माग्ने, कहिले चाइनासँग माग्ने, कहिले अमेरिकासँग माग्ने होइन। एमसिसी जब एउटा एनसेलको त्यो कर मात्रै उठायो भने एमसिसी भन्दा बढी 65 अर्ब रुपियाँ त एनसेलमा उठाउनु छ, त्यही उठायो भने पुगिहाल्छ नि, हात फैलाउँदै जानुपर्छ, देशको बेइज्जत गर्न जानुपर्छ, देशको अखण्डता होइन, सार्वभौमसत्ता नै यिनीहरूले बेचेर खाइसके, अस्तित्व नै छैन देशको।
देश भनेको आज नेपाल बेचियो त्यसो भए अब नेपालको कुनै अस्तित्व रहेन।
अहिलेसम्म हेर्दै आउनुहोस् न, महाकालीदेखि लिएर सन्धिहरू जति पनि छन् बेचेकै त हुन्। फाइदा के भएको छ? एउटा फाइदा देखाउनुहोस् ल। महाकाली बेचेर हाम्रो प्रधानमन्त्रीजीले यति फाइदा हुन्छ भन्नु खै फाइदा? हामीलाई देखाइदिनुहोस् फाइदा, अनि बल्ल हामी मान्न तयार छौँ त। फाइदा चाहियो नि त, देशलाई हुने फाइदा खै? महिनाको महिनाको खर्बौँ खर्बौँ ऋण लगाइरहेको छ। अझ केपी प्रधानमन्त्री भइसकेपछि, केपी ओलीज्यू प्रधानमन्त्री भइसकेपछि 4 महिनामा 1 खर्ब थपिँदै गइरहेको छ, हो कि होइन? त्यो ऋण गरेर देशलाई झन् दलदलमा पार्ने हो कि प्रोडक्टिभिटी जेनेरेट गर्ने हो, देशमा प्रडक्सन जेनेरेट गर्ने हो होइन?
हामीसँग फ्रीमा पानी छ। या हजुरको कतार दुबई हेर्नुहोस् त, खर्च गरेर लगानी गरेर तेल निकालेर विश्वराज गरिरहेका छन्। हाम्रो त लगानी नै नहुने, पानी त्यसै आउने चिजलाई बेच न, पानी बेच्नुहोस् के। म सधैँ भन्दै आइरहेको छु त, विश्वलाई कुन चाहिँ हिमालको पानी खान्छ भनेर हामीले दिन सक्नु पर्यो क्या। फ्रीको पानी हो नि त त्यो त, फ्रीमा आउँछ त्यो पानी, खालि त्यसलाई फिल्टर गरेर मिनरलाइज गरेर विश्व बजारमा लैजाउँ क्या, प्रडक्सनतिर जाउँ न। खै प्रडक्सन, देश कङ्गाल किन पल्टिने हो त? देशमा व्यापार तिनवटा टी हुन पर्यो क्या देशमा, होइन?
त्यो भनेको के हो?
तिनवटा टीमा ट्रेड, टुरिज्म अनि हजुरको एउटा टीबाट चाहिँ ट्रान्सपोर्ट, ट्रान्सपोर्टको लागि बाटाहरू हुनु पर्यो,
भनेको तपाईँले जुन अघि कुरा
होइन? ट्रेड गर्नु पर्यो क्या देशले, ट्रेड गर्नु पर्यो, जे भयो नि बेच्नु पर्यो, नत्र आम्दानी कहाँ हुन्छ? खालि युवाहरूको रेमिटेन्सले देश बन्छ भनेर मान्छेलाई उल्लु बनाएर हुन्छ?
आज जनता पनि अराजक भइरहेछन् विजय सर, युवाहरू पनि अराजक भइरहेछन्।
अनि टुरिज्म हेर्नुहोस् न, टुरिज्म इजी छ क्या देशमा, एक्सेस दिनुहोस् क्या। थाइल्यान्डमा हेर्नु त वर्षेनी 8 करोड 9 करोड टुरिज्म जान्छ, हाम्रो नेपालमा के कमी छ? ट्रेड र टुरिज्म बनाउनुको लागि ट्रान्सपोर्टेसनको सहजता हुनु पर्यो, त्यति मात्रै न हो। केही छैन भने ट्रेड, पानीको ट्रेड गर्नुहोस्, हजुरले प्रडक्सन केही गर्न सक्नुहुन्न।
जस्तो मैले
अहिले ठुल्ठुला रेल ल्याए, यहाँ ल्याए, होइन, घर घरमा ग्यास बालिदिन्छु यहाँ त्यहाँ किन खर्च गर्न पर्यो?
त्यो त आउँदैछ त विजय सर, आउँदैछ।
किन खर्च गर्न पर्यो? भएको चिजलाई बेच्नुहोस् न। हाम्रो टुरिज्म बेच्नलाई खर्च लाग्छ, 10-20 करोड खर्च गरेर हजुरले विश्वभरि एउटा सोसियल मिडिया अथवा केही अप्लाई गरेर होइन मार्केटिङ गर्नु भने त आइहाल्छ त देशमा, त्यसै आउँछ नि, त्यसै मार्केटिङ भइरहेछ। जब 9 लाख टुरिस्ट आएर देश धानिन्छ, त्यो त सुविधा दिनु पर्यो नि देशले, सेक्युरिटी दिनु पर्यो टुरिज्मको लागि, विभिन्न ठाउँमा हजुरले खुल्ला गरिदिनु पर्यो।
जस्तो सम्माननीय प्रधानमन्त्री
जस्तो रविजी आउने बित्तिकै ठमेल 24 घन्टा खोल्नुभयो त त्यो के को लागि त? टुरिज्म भिजन थियो नि त उहाँसँग एउटा, त्यसको लागि त एप्रिसिएसन पनि त गर्नु पर्यो, हामीले एप्रिसिएट गर्नुपर्छ गरेको कामलाई, होइन?
जस्तो थोरै सुन्नुहोस्, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको गृह जिल्लामा कालो झन्डा देखाइएको छ, ती व्यक्तिहरूलाई आज नियन्त्रण गरिएको छ।
हजुर देखाइएको
अब यो नेपाली जनताहरू अराजक भएका होइनन्, प्रधानमन्त्रीलाई कालो झन्डा देखाउने?
हामी अराजकै हो। अराजक हुने स्थिति कसले ल्यायो? उहाँले विकासतिर लम्केको भए, देशलाई विकास उन्नतितिर ध्यान दिएको भए, भिजन लिएर आएको भए, काम गरेको भए कालो झन्डा देखाउनु पर्ने स्थिति थियो? फुर्सद छ जनतालाई? फुर्सदै दिनु भएन क्या, काम गराइरहनु पर्यो नि त। खै यत्रो महिना भइसक्यो, 100 दिन भनेर अस्ति उ गरिसक्नुभयो, 150 दिन हुन लागिसक्यो प्रधानमन्त्री भएको, खै त के गर्नुभयो अहिलेसम्म? खालि त्यही भ्रम फैलाउने कुरा।
भनेको
अब उही कसले के भनेको छ होइन, कसले साइबर क्राइम गर्यो, कसले के गर्यो, त्यसमा मात्र अड्किरहनु भएको छ क्या। इगो बढेको छ हाम्रो प्रधानमन्त्रीज्यूलाई, इगो।
कस्तो किसिमको इगोको कुरा गर्दै हुनुहोस् तपाईँ?
उहाँ हाइली डिप्रेसन पेसेन्ट हो। उहाँलाई चाहिँ अहिले अब बुढेसकाल लागेपछि इगो बढ्दै गएको छ। यसले ए यो भन्ने बालेनसँगै इगो साध्नु भएको छ क्या। 753वटा पालिकाको मेयर हो, एकजना हो बालेन, रविजीसँग इगो गर्नुभएको छ। दुर्गा प्रसाई, उहाँ दुर्गा प्रसाईसँग इगो राखेर केही हुनेवाला छ कि देशलाई विकासोन्मुखतिर लाने हो?
भनेको तपाईँले भन्न खोजेको आजको दिनमा सम्माननीय प्रधानमन्त्रीज्यूले दुर्गा प्रसाईसँग इगो साधिरहनु भएको छ।
इगो साधेर त लगेर हाल्नुभयो त, अब दुनियाँ काण्ड हालेर उहाँलाई भित्र हुल्ने प्रयत्नमा हुनुहुन्छ उहाँ।
जस्तो दुर्गा प्रसाईको कुरा यहाँले उठाइहाल्नुभयो के दुर्गा प्रसाईले जुन फाइल देखाए कम्बोडियाको 32 अर्ब काण्ड, त्यो फाइल अब खोजी नीति हुन्छ कि हुँदैन?
हजुर गर्नु पर्यो, दबाब त्यही हो हाम्रो, गर्नु पर्यो नि त। उहाँले मेरो साइन होइन, मेरो त्यहाँ लगानी छैन त भन्नुभएको छैन नि, साइन फरक पर्यो रे, को हो त त्यो? अर्को कि त अर्को केपी ओली आउन पर्यो त्यहाँ, त्यही त, कि त त्यति पैसा भएको अर्को केपी ओली हुन पर्यो।
अर्को केपीले कहाँबाट लिएर आउने?
यो सब सेटिङ हो हजुर। सिङ्गापुर गएर अहिलेको एन्जाइटा कम्पनी हाम्रो एनसेल नेपालको जुन छ त्यहाँ उहाँहरू सिङ्गापुरमा बसेर डिल गरेर कम्बोडियाको लगानी हो होइन?
एक्जेटा
कि त उहाँले प्रुभ गर्न सक्नु पर्यो, छानबिन गर मलाई भनेर खुला रूपमा गर्न सक्नुहुन्छ। प्रधानमन्त्रीज्यू हजुरलाई यो चेतावनी हो, सक्नुहुन्छ भने आमाले जन्माएको छोरो हो भने हजुरले प्रमाणित गरेर देखाउनुहोस् मेरो छैन यो लगानी भनेर।
तपाईँ स्यालुट गर्नुहुन्छ प्रमाणित भयो भने?
सल्युट गर्छौँ हामी हजुरलाई, I'm with KP Oli भनेर विजय कँडेलले पहिला लेखेर हिँड्छ।
यदि त्यो फाइल झुटो हुनु पर्यो।
स्ट्याटस। त्यो फाइल झुटो हुनु पर्यो नि त, कि त छैन हामी क्लिन छौँ भनेर ल्याउन सक्नु पर्यो। रातारात उहाँका यहाँ कमान्डर भट्टराईजीलाई पठाउनु भयो, उहाँ दुई तिनजना उहाँका सेनामेना गए तुरुन्तै त्यो मिलाउनको लागि। हामी के बेवकुफ हो, सधैँ भेडा भएर बस्ने? हामीले बुझ्दैनौँ, हामीले विश्व राजनीति बुझेका छैनौँ, पागल बनाउने हो हामीलाई।
ए भनेको नेपाली जनतालाई आज पागल बनाइँदैछ।
पागल भेडा सबै प्रुभ गरिसक्नुभयो उहाँहरूले, होइन?
भनेको तपाईँ हामी भेडा हो त्यसो भए।
भेडै त हो नि हामी, चुप लाएर बस्छौँ, केही छैन हाम्रो हातमा, गर्न सक्ने केही छैन, केही बोल्दा त लगेर जाकिरहेका छन् भने
के आजभोलि विजय सरलाई बोल्न पनि डर लाग्छ क्या?
बोल्नै डर लागिसक्यो त। हेर्नु न, म कति मिडियामा कति कम बोल्छु, कति स्ट्याटस कम लेख्छु, होइन? बोल्नै डर छ।
जस्तो तपाईँ
हजुरहरूलाई पनि न्युज छाप्न पनि 100 चोटि सोच्नुपर्छ, हामी बोलेको न्युज हजुरहरूलाई हाल्न पनि 100 चोटि सोच्नुपर्ने स्थिति आइसक्यो। कहाँ छ त लोकतन्त्र यहाँ? यो अधिनायकवाद भइसक्यो, निरङ्कुश शासनमा आइसक्यो। ठिक छ, अलिकति डिक्टेटरसिप चाहिन्छ होला होइन देश बनाउनलाई, तर यो किसिमको होइन, यो किसिमको डिक्टेटरसिपले हुँदैन क्या, चल्दैन देश। अब यो विश्व ग्लोबलाइजेसनको जमाना हो, जहाँ हजुरले जहाँ क्लिक गरे पनि न्युज, नेपालको न्युज जहाँ पनि पुग्छ क्या, होइन? यसरी उहाँले हैकम जमाएर हामीलाई कुण्ठित बनाएर एक ठाउँमा ल्याएर निचर्न सक्नुहुन्न उहाँले, त्यो भ्रममा हुनुहुन्छ उहाँ, होइन? ए बाबा ल गर्नुभयो त, अहिलेसम्म उहाँले योगदान गर्नुभयो, 14 वर्ष जेल बस्नुभयो, 14 वर्ष जेल त आफ्नै कारणले बस्नुभयो, मान्छे मार्नुभयो बस्नुभयो, होइन? राजनीतिको लागि बस्नुभयो हो, देशको लागि कसरी बस्नुहुन्छ उहाँ?
तर देशको लागि बस्या भन्नुहुन्छ नि त प्रधानमन्त्रीज्यूले।
आफूले मान्छे मार्नुभयो बस्नुभयो, उहाँ क्रिमिनल हो उहाँ त, होइन?
ए प्रधानमन्त्रीलाई तपाईँ आज क्रिमिनल भन्दै हुनुहुन्छ।
क्रिमिनल हो उहाँ, किन भन्दा उहाँको हिस्ट्री।